गाइस, आज चाहिँ म यहाँ यो मेरो स्कुटी ल्याएर आएको छु सर्भिसिङको लागि हो। यो चाहिँ हो, यो प्रधान नगरमै हो, निवेदिता रोडमा। यो यहाँनिर छ होइन, निवेदिता रोड, प्रधान नगर हो, सिलगढी डिस्ट्रिक्ट, दार्जिलिङ। यो चाहिँ यहाँ चाहिँ टु विलर चाहिँ जम्मै हुँदो रहेछ होइन। Honda, Bajaj, Suzuki, Hero, TVS, Yamaha, Royal एनफिल्डको पनि हुँदो रहेछ यहाँ सर्भिसिङ हो। यो सर्भिसिङ सेन्टर छ यहाँ। र यहाँ मेरो स्कुटी यो खोलिरहेछ यिनीहरूले हो, भर्खरै स्टार्ट गर्दैछ। हेरौँ अब, त्यस्तो मेजर प्रब्लम त छैन मेरो हो। यहाँ त्यही हो, अब एकपल्ट अब 3-4 महिना भयो होइन, सर्भिसिङ गराउनै पर्छ 3-4 महिनामा। अन्त अलिक त्यो सेल्फ चाहिँ लागेको छैन कि, सो यो भएर चाहिँ अब आएको छु आज यहाँ हो, फर्स्ट टाइम बाहिर सोरुममा म बाहिर के अरे सोरुम अरे बाहिरको यो सर्भिस सेन्टरमा चाहिँ आएको छु। हेरौँ अब आज कतिको राम्रो हुन्छ यहाँ हो। किनभने अब बाहिर चाहिँ के हुन्छ भने अब यहाँ जुन चाहिँ टुल्सहरू छ, इक्विपमेन्टहरू छ होइन, त्योहरू चाहिँ अलिक कमी हुन्छ, तर अब काम चाहिँ एकदम पर्फेक्टै हुन्छ बाहिरको। सोरुममा चाहिँ अब अलिक उयो हुन्छ हो, इक्विपमेन्टहरू हुन्छ, टुल्सहरू हुन्छ उनीहरूको होइन, तर अब त्यहाँ चाहिँ अब के के यताउता हावाको पैसा लिन्छ एक्स्ट्रा, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर हो। राम्रै चिजहरूलाई पनि फेर यो फेर त्यो फेर भन्छ कि। वेयरएज अब यो बाहिरको सर्भिस सेन्टरमा चाहिँ उनीहरूले यताउता गरेर जुन चाहिँ काम चल्नु सक्छ, अझै 3-4 महिना 6 महिना जाने चिजहरूलाई चाहिँ मजाले रिपेयर गरेर गरिदिन्छ हो। त्यही भएर चाहिँ आज म यहाँ आएको छु, हेरौँ। ल गाइस, मेरो काम सुरु भइसकेको छ अब हो। भाइहरूले यहाँ खोल्दैछ मेरो त्यो। यहाँ टक्कै यहाँ एयर फिल्टर हो त्यहाँ हो, एयर फिल्टर छ। मजाले भाइले निकाल्यो एयर फिल्टर। यता भाइले फेरि टायरहरू यहाँ निकाल्दैछ, पछाडिको टायर हो। एयर फिल्टर अब के गर्नु, चेन्ज गर्नुपर्ने हो कि या पर्दैन कि, भाइले भन्छ अहिले मलाई। अब चेन्ज गर्नु पर्ला जस्तो छ भाइ, एकदम नहुने से।
काम नहीं लगेगा।
नहीं लगेगा? अच्छा हो। यिनीहरूले अब चिन्छ, अब चिन्नु त त्यसरी हो। गर्दैछ केटाहरूले, मजाले गर्ने रहेछ, थाहा भयो मलाई यहाँनिर हो। सुरु भइसकेको छ मेरो काम अब हो। त्यहाँ नि यसको यहाँनिर चाहिँ कहाँ यहाँ फाटेको जस्तो भएको थियो कि। यो ठिकै छ? ठिकै छ है। अब सोरुममा चाहिँ हामी गयो भने चाहिँ नि, सोरुममा चाहिँ यसरी भित्र त्यहाँनिर गएर डिस्टर्ब गरिस् भन्छ हो, रिसाउँछ तिनीहरू। गएर चाहिँ यहाँ चाहिँ ओपनै छ अब हो, कस्टमरलाई देखाएर मजाले गरेर होइन उनीहरूले गरिदिन्छ हो। त्यही कारणले गर्दा यस्तो बाहिरको सर्भिस सेन्टरमा आउनु चाहिँ एकदमै फाइदै हुन्छ, अब आफूलाई सेटिस्फाई हुन्छ होइन। सोरुममा त त्यहाँभित्र अब उनीहरूलाई पुरा इरिटेट मान्छ उनीहरू हो, नआइज भन्छ, घरि के भन्छ होइन। यहाँ चाहिँ अब त्यस्तो छैन, यहाँ ओपनमै छ सबै, सबै ओपन छ अब हो, सबैको ओपन प्रकारले नै गर्छ उनीहरूले। यहाँ लुकाउने छिपाउने काम त्यस्तो केही गर्दैन उनीहरूले। सो गाइस, यहाँ आउनु म चाहिँ रेकमेन्ड गर्छु, यो एकदमै मलाई राम्रो लाग्यो। अस्ति पनि म एकपल्ट आएको थिएँ, यहाँ धुनु लागि आएको थिएँ, तर त्यसलाई म स्कुटी धुनु मजाले धोइदिएको थिएँ हो त्यति बेला पनि। यहाँ चाहिँ केही भयो भने फेरि हामी यहाँ आउन भइहाल्छ, भाइहरूले हेरिदिइहाल्छ अब अस्ति यो यहाँ गरेको थिएँ मैले यस्तो यस्तो भनेर। सोरुममा गयो भने के भन्छ भने सोरुममा फेरि एक्स्ट्रा पैसा उनीहरूले क्या केही न केही निकालिदिइहाल्छ। अब यो भनेको होइन सोरुमको राम्रो होइन भनेको होइन, राम्रै गरिदिन्छ उनीहरूले पनि, तर क्या त सोरुमको मान्छेले चाहिँ पैसा तान्नु खोज्छ पुरा। मैले त्यस्तो भयो एकपल्ट म सर्भिसिङ गरेँ मैले होइन, त्यहाँदेखि त भरे तिनीहरूले इन्जिन ओइल हाल्दैन रहेछ, अलिकति मात्रै हालेर हो। त्यो चाहिँ मैले म लान्छु भनेर मागेको थिएँ, भरे त भरि नै भरि रहेछ, 100 एमएल पनि हाल्दैन रहेछ उनीहरूले त होइन। त्यो मैले कम्प्लेन गरेँ, त्यो कम्प्लेन गर्दा त भरे त नेक्स्ट टाइम त के गर्यो भने नि तिनीहरूले मेरो यो के अरे यो डिस्क ब्रेक चेन्ज गर्नु भन्यो होइन। अब रिस उठेछ तिनीहरूलाई, बादमा त त्यो braking system, combine braking system छ नि, त्यो कम्बाइन ब्रेकिङ सिस्टम त राम्रै गर्दैन रहेछ भरे त। अब यसरी मैले अब अहिलेको यो डिस्क ब्रेकहरू भएको छ होइन, यो सिङ्गल एबिएस हो। अब सिङ्गल एबिएसमा त त्यो होइन, अब फ्रन्ट ब्रेक त अब कम्बाइन ब्रेकिङ सिस्टम मिलाएन भने त लड्छ नि त गाडी हो। मुभिङ कन्डिसनमा चाहिँ ह्यान्ड ब्रेक गऱ्यो भने लड्छ। अब बम्परमा त त्यो स्लो जाँदै थिएँ म, बम्परमा त भरे मैले हल्का ह्यान्ड ब्रेक गर्दा त नि म अनकन्ट्रोल भएँ हो। भरे त के अरे त्यो कम्बाइन ब्रेकिङ सिस्टमै राम्रो गर्दैन रहेछ यिनीहरूले। अब रिसले मैले कम्प्लेन गरेको थिएन, त्यो कारणले त्यस्तो हुन्छ यिनीहरू चाहिँ। अब भरे ठुलो एक्सिडेन्ट भएर केही भएको भए होइन, सो तिनीहरू चाहिँ अब त्यस्तो हुन्छ गाइस हो। त्यो कारणले गर्दा चाहिँ मलाई चाहिँ बाहिर आउनु मन परिरहेको थियो यसरी, किनभने मेरो स्कुटी चाहिँ अब त्यो नयाँ नयाँ हुँदा त सोरुममै जानुपर्छ त्यहाँ होइन, त्यहाँ फ्री हुन्छ, फ्री सर्भिस हुन्छ कतिपल्ट चाहिँ 4-5 पल्ट होइन, त्यस पछाडि त नजाँदा पनि हुन्छ हुनु त अब। तर अब यहाँ आएर त्यहाँ गएकोमा चाहिँ के हुन्छ भने मान्छेलाई क्या त एउटा अब एक प्रकारको हुन्छ नि ट्रस्ट भन्ने, अब त्यो उयसमा चाहिँ मलाई राम्रो गरिदिन्छ सोरुममा चाहिँ भन्ने हुन्छ होइन। तर बाहिर पनि त राम्रो हुन्छ, बाहिर राम्रो हुन्छ, मलाई चाहिँ बाहिर राम्रो लाग्यो झन्। अब यहाँ चाहिँ एकदमै यसरी म्यानुअली गर्छ सबै हो, एभ्रिथिङ हेरिदिन्छ उनीहरूले म्यानुअली अब मजाले, किनकि उनीहरूलाई त अब कस्टमरसँग त मतलब छ अब उनीहरूलाई होइन। राम्रो जब राम्रो गरिदिन्छ तब त आउँछ नेक्स्ट टाइम होइन कस्टमर, अझै रेगुलर कस्टमर चाहिन्छ। सोरुममा चाहिँ के हुन्छ भने सोरुममा चाहिँ उनीहरूकोमा जसरी भए पनि मान्छे जान्छै जान्छ भनेर क्या त अन्त पैसा जानु बित्तिकै पैसाकै कुरा खालि उनीहरूकोमा चाहिँ। यहाँ त उनीहरूको त एउटा रिलेसनसिप बिल्ड हुन्छ यहाँसँग अब होइन, चिनाजाना हुन्छ अब होइन। यहाँनिर भाइहरू छ, केटाहरू छ, सानो सानो केटाहरू छ होइन, एकदम केटाहरू पनि एनर्जेटिक छ, कुनै केटाहरूको नै के भन्छ इरिटेसनहरू छैन। अब मैले यसरी मजाले भिडियो बनाइरहेको छु, हाम्रो ओनर ऊ यहाँभित्र बसिराख्नु भएको छ होइन, अन्त हेरिहाल्नु हो, यस्तो छ गाइस। अब यो यसको यो म देखाउँदैछु, यहाँ एउटा मेडिकाको ल्याब पनि छ हो गाइस, यो मेडिकाको ल्याब हो। यो चाहिँ अब यति देखाइसकेपछि चाहिँ अब थाहा भयो होला तपाईँहरूलाई हो, यो सर्भिस सेन्टर चाहिँ कहाँ हो भनेर हो। यतापट्टि गयो भने सिधै पर चम्पासरी मोड भेट्छ, चम्पासरी त्यहाँ यहाँ पर त्यो ग्लेनरिस पनि छ यहाँ हो, आरामबाग यहाँ। यो चाहिँ ठिक्कै यो चाहिँ एकदम प्राइम लोकेसनमा छ प्रधान नगरको गाइस। यहाँ चाहिँ तपाईँहरू यहाँ एनी टाइम आउनु सक्नुहुन्छ। यो भिडियो चाहिँ खालि मैले एउटा इन्फर्मेसनको लागि मात्रै बनाउँदैछु है गाइस, इन्फर्मेटिभ भिडियो यो हो। यो तपाईँहरू सबैलाई काम लाग्न सक्छ, यहाँ एनी टाइम यहाँ आउनु सक्नुहुन्छ। सन्डे चाहिँ छुट्टी होला है, सन्डे हुन्छ भोलि चाहिँ हो। कोही अब स्कुटी बाइकवालाहरू होइन अहिलेसम्म पनि सोरुममै मात्रै जानु हुँदैछ भने अब होइन सर्भिसिङको लागि तपाईँहरू यसरी बाहिर पनि आउनु सक्नुहुन्छ। अब हुन त म तपाईँहरूलाई सोरुममै जाऊ के अरे सोरुममा नजाऊ चाहिँ भन्दिनँ होइन, अनि यहीँ मात्रै आऊ चाहिँ भन्नु सक्दिनँ। त्यो तपाईँहरूको अब तपाईँहरू it depends upon you होइन। तर बाहिर पनि एकदमै राम्रो हुन्छ सर्भिसिङ चाहिँ होइन भनेर चाहिँ रिजनेबल हुन्छ, म्यानुअली हुन्छ टु अब यो सोरुम र बाहिरमा चाहिँ अब होइन हामीले अब त्यो कतिवटा कुराहरू चाहिँ अब क्या त अब म चाहिँ त्यसरी कन्सिडर गरेँ। मैले चाहिँ मेरो अहिलेसम्मको एक्सपिरियन्समा चाहिँ नि जुन चाहिँ म सोरुममा गएँ, त्यो सोरुममा जाँदाखेरि मैले एउटा सानो कम्प्लेन गरिदिएको थिएँ होइन। त्यो कम्प्लेनले गर्दाखेरि अब म एकपल्ट लडेको पनि थिएँ त्यो कम्बाइन ब्रेकिङ सिस्टम राम्रो नबनाइदिएको कारणले चाहिँ नि। सो तपाईँहरू ट्रस्ट गर्नुहोस् बाहिरको यस्तो सर्भिस सेन्टरहरूलाई पनि, काम जेन्युन इमान्दारीसँग गरिदिन्छ गाइस, कामसँग चाहिँ कम्प्रोमाइजै हुँदैन उनीहरूको चाहिँ अब यो बाहिरहरूको चाहिँ अब, किनभने उनीहरूको त त्यो कामले नै त कस्टमरलाई तान्ने हो उनीहरूको होइन। सो अब काम चाहिँ जेन्युन हुन्छ जहाँसम्म मलाई अब लागेको छ हो। उहाँ पे हेर्नु अब गाइस, यो चाहिँ वासिङ हो। वासिङ चाहिँ नि यो सोरुममा पनि यसरी गर्दैन गाइस, मैले देखेको छुइनँ आजसम्म चाहिँ हो। यहाँ चाहिँ कस्तो छ हेर्नु यहाँ हो, हेर्नु है गाइस, अब कस्तो हुँदो रहेछ। अब यो पनि याद गर्नुहोस् तपाईँहरूले,